साथीहरू, ब्रेकिङ न्युज, गृहमन्त्री सुदन गुरुङले राजिनामा दिनुभएको छ। उहाँलाई पछिल्लो समय केही आरोपहरू लागिसकेपछि उहाँले आज प्रधानमन्त्री कार्यालय पुगेर नैतिकताको आधारमा राजिनामा दिनुभएको हो। उहाँले राजिनामा दिँदै गर्दा केही देशद्रोहीहरूको त हड्डी पक्कै पनि हाँसेको होला, तर पनि देशलाई माया गर्ने आम जनताको भने मन दुखी भएको छ। आरोप लागिसकेपछि नैतिकताको आधारमा राजिनामा दिनुपर्छ, निष्पक्ष छानबिन हुन पनि दिनुपर्छ। तर आम जनताको चाहना के छ भने उहाँको आरोपको निष्पक्ष छानबिन भएर सत्य तथ्य बाहिर ल्याएर यदि उहाँ चाहिँ सही हुनुहुन्छ भने फेरि सुदन गुरुङलाई नै गृहमन्त्रीमा ल्याएर जसरी भ्रष्टहरूको बिचौलियाहरूको भण्डफोर गर्नुभएको छ त्यसरी नै त्यही काम निरन्तरता होस् भन्ने आम जनताको चाहना रहेको छ, अपेक्षा रहेको छ। पछिल्लो समय उहाँले धेरै नै राम्रो काम गरिराख्नु भएको छ। न हिजोका दिनमा कुनै गृहमन्त्रीले गरेका थिए र न भोलि आउने गृहमन्त्रीहरूले यस्तो काम गर्न सक्छन्। उहाँले जति पनि भ्रष्टाचारी बिचौलियाहरूको भण्डाफोर गर्दै गइराख्नु भएको थियो र त्यही समयमा केही पुराना दलका नेताका केही झोले पत्रकारहरूले मिडिया ट्रायल गरेर उहाँलाई फसाउँदैछन् भन्ने कुरा आएको छ। त्यो छानबिन समितिले बताउला, समयले बताउला। साथीहरू, तपाईँहरू यो विषयमा के भन्नुहुन्छ? तल गएर कमेन्ट गर्नुहोला।